यसमा अब यो इलास्टिक न्युट्रल एक्सिस र प्लास्टिक न्युट्रल एक्सिसको बारेमा अलिक भन्छु। यो इलास्टिक न्युट्रल एक्सिस भनेको चाहिँ अब बिम छ, मानौ रेक्ट्याङ्गुलर बिम छ, रेक्ट्याङ्गुलर क्रस सेक्सन भएको बिम छ जसको विड्थ बी छ र जसको डेप्थ चाहिँ डी छ। एउटा रेक्ट्याङ्गुलर बिम क्रस सेक्सन भएको एउटा बिमको क्रस सेक्सन जुन चाहिँ रेक्ट्याङ्गुलर छ, यसको सेन्ट्रोइड जहाँ पर्छ त्यहाँबाट जुन एक्सिस पास हुन्छ त्यो भनेको इलास्टिक न्युट्रल एक्सिस हो। भने त्यसलाई चाहिँ इलास्टिक न्युट्रल एक्सिस भनेको चाहिँ सेन्ट्रोइडबाट जहिले पनि पास हुन्छ त्यो क्रस सेक्सनको। र प्लास्टिक न्युट्रल एक्सिस भनेको चाहिँ इक्वल एरिया एक्सिस हो, मतलब एउटा यस्तो एक्सिस जसले चाहिँ पुरै क्रस सेक्सनल एरियालाई चाहिँ दुईवटा इक्वल हाफमा डिभाइड गर्छ। भने सेन्ट्रोइड यो केसमा सेन्ट्रोइड यहाँ यो एक्सिसको अलङमा परेछ र हेर्यो भने चाहिँ यसमा चाहिँ इक्वल एरिया एक्सिस पनि यतै नै पर्छ। यही लाइनले यो बिमलाई चाहिँ दुईवटा इक्वल हाफमा डिभाइड गरिरहेछ। भने एउटा होमोजिनियस रेक्ट्याङ्गुलर बिम छ भने त्यसको इलास्टिक न्युट्रल एक्सिस र त्यसको प्लास्टिक न्युट्रल एक्सिस जुन छ त्यो कोइन्साइड गर्छ। दुइटै न्युट्रल एक्सिस जुन छ इलास्टिक र प्लास्टिक दुइटै एउटै हुन्छ। अब यसको आधारमा लोड पर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँको फाइबरहरू चाहिँ के हुन्छ भन्दाखेरि त्यसमा स्ट्रेस पर्छ, टप फाइबर र बटम फाइबर यिल्ड स्ट्रेसमा जान्छ, त्यसपछि त्यो कन्सट्यान्ट स्ट्रेसमा त्यसमा स्ट्रेन आइरहेको हुन्छ, त्यसपछि तल तलको फाइबरहरू यिल्ड हुँदै जान्छ र त्यो जुन स्टेज हुन्छ त्यो भनेको इलास्टोप्लास्टिक स्टेज हो, जसमा तपाईँको यिल्ड स्ट्रेस भनेको चाहिँ टप फाइबरबाट न्युट्रल एक्सिसतिर आइरहेछ र प्लास्टिक स्टेजमा चाहिँ सबै फाइबर यिल्ड भइसकेको हुन्छ, सबै फाइबरको ब्यारियर ब्रेक भइसकेको हुन्छ र यसरी तिनवटा स्टेजमा चाहिँ यसलाई हेर्न सकिन्छ। र तिनवटा स्टेजमा कति मोमेन्ट डेभलप भइरहेछ र त्यसलाई चाहिँ यिल्ड मोमेन्ट र प्लास्टिक मोमेन्टसँग कम्पेयर गरेर यसमा अलिक कन्क्लुड गर्ने। यसमा अब इलास्टिक स्टेज भन्नाले चाहिँ कस्तो भयो भन्दा तपाईँको यो यतापट्टिको रेन्जमा परिरहेछ। अब यसमा तपाईँको स्ट्रेन्थ दिने भनेको चाहिँ इन्टर एटोमिक फोर्सले गर्दाखेरि हो नि त, यतिमा यहाँदेखि यहाँसम्म इन्टर एटोमिक फोर्सले र केही हदसम्म कट्रेल एटमोस्फियरले पनि देला। र इलास्टिक स्टेज मतलब के, एक तरिकाले इलास्टिक लिमिटभित्र त्यसमा डिफर्मेसन छ त्यो भनेर भन्न खोजे भने जुन यो फ्लेक्जरल स्ट्रेस जुन निकालेको थियो, फ्लेक्जर इक्वेसन जुन थियो M by I equal to sigma by Y भन्ने, यो निकाल्दाखेरि पनि एउटा एजम्सन मलाई लाग्छ के थियो भन्दाखेरि deformations are within elastic limit भने यदि लोड लाग्दाखेरि यो इलास्टिक स्टेजमा पुगेको छ भने यो इक्वेसन भनेको इलास्टिक कन्डिसनमै भ्यालिड हुन्छ। त्यो कारणले गर्दाखेरि यो जुन फ्लेक्जरल इक्वेसन छ यो फ्लेक्जरल इक्वेसन चाहिँ इलास्टिक स्टेजमा लगाउन मिल्छ। अब कबसम्म लगाउन मिल्छ? जबसम्म यो पोइन्टमा पुगेको छैन स्ट्रेस, यानि यो पोइन्टमा स्ट्रेस भनेको कति हुन्छ? यिल्ड स्ट्रेस। अनि यिल्ड स्ट्रेससम्म चाहिँ इलास्टिक स्टेज रहन्छ र त्यहाँसम्म चाहिँ यो इक्वेसन चाहिँ भ्यालिड हुन्छ, M by I is equal to sigma by Y। त्यसपछिको जुन एनालिसिस छ इलास्टोप्लास्टिक स्टेज र प्लास्टिक स्टेज, त्यसमा चाहिँ यो इक्वेसन चाहिँ लाउन मिल्दैन, किनकि त्यसमा जुन डिफर्मेसन छ त्यो भनेको इलास्टिक लिमिटभन्दा बाहिर गइसकेको हुन्छ। त्यो कारणले गर्दाखेरि अब यहाँबाट एम भने कति आउँछ भन्दाखेरि sigma into I by Y आउँछ। यो यसलाई डाइरेक्टली पनि लेख्दा हुन्छ, तर यो I by वाइलाई चाहिँ एउटा भ्यालु भन्छ जेड, त्यो पहिला थियो एउटा जेड जुन छ, जेड भनेको चाहिँ यसमा I by Y हो र यसलाई चाहिँ सेक्सन मोडुलस भन्छ। यो पहिला ऊ हेर्नुभयो होला, यो Z is equal to I by Y, यसलाई सेक्सन मोडुलस भन्छ। र यसमा एम भनेको चाहिँ मोमेन्ट अफ रेजिस्टेन्स, सिग्मा भनेको बेन्डिङ स्ट्रेस या फ्लेक्जरल स्ट्रेस, I भनेको moment of inertia of beam about neutral axis, elastic neutral axis, यानि यो न्युट्रल एक्सिस हुन्छ इलास्टिक न्युट्रल एक्सिस, यसको अबाउटमा यो बिमको क्रस सेक्सनको मोमेन्ट अफ इनर्सिया त्यो चाहिँ आई भयो। र वाइ भनेको चाहिँ यो न्युट्रल एक्सिस हुन्छ इलास्टिक न्युट्रल एक्सिस, यसबाट सबैभन्दा टाढाको फाइबरको डिस्टेन्स कति छ त्यो भयो, यानि एक्सट्रिम फाइबर या टप एन्ड बटम फाइबरको डिस्टेन्स भनेको वाइ भयो। अब यो जेड निकाल्यो जस्तै रेक्ट्याङ्गुलर बिमको लागि भने यो आई भनेको moment of inertia of beam about elastic neutral axis, यसको अबाउटमा मोमेन्ट अफ इनर्सिया कति हुन्छ? यो बी छ र यति डी छ भने बिडी क्युब बाई 12 हुन्छ। आई भनेको बिडी क्युब बाई 12 भयो र यो वाइ भनेको इलास्टिक न्युट्रल एक्सिसबाट सबैभन्दा टाढाको फाइबरको डिस्टेन्स, यानि या त टपले पनि हुन्छ, बटमले पनि हुन्छ, दुवै कति छ? डी बाई 2 छ भने यहाँ डी बाई 2 लेख्नु। यहाँबाट सेक्सन मोडुलस कति आउँछ? जेड भनेको BD cube by 12 into 2 by D गर्नु। यहाँबाट जेड भनेको बिडी स्क्वायर बाई 6 आउँछ। यो भनेको सेक्सन मोडुलस भयो एउटा रेक्ट्याङ्गुलर बिमको लागि। यो डाइरेक्टली पनि लेख्दा हुन्थ्यो, तर अब Z is equal to BD square by 6 यो डाइरेक्टली ननिकाल्दा नि यो यसरी गर्नु नगरे पनि फरक पर्दैन। अब जेड आइसकेपछि तपाईँले यो इक्वेसनमा राख्नु जेडलाई, Z is equal to BD square by 6लाई यो इक्वेसनमा राख्नु। यहाँबाट कति आउँछ भन्दाखेरि एम भनेको sigma into BD square by 6 हुन्छ, हैन। र मानौ तपाईँको यो इलास्टिक स्टेज जुन छ त्यो तपाईँको यहाँ पुगिसकेछ भने तपाईँले यति बेलाको जुन यो सिग्मा छ, यो जुन सिग्मा छ यसलाई यिल्ड स्ट्रेस भन्न सक्नुहुन्छ, हैन। यो किनकि यो पोइन्टमा हामी कन्सिडर गर्दाखेरि स्ट्रेस भनेको यिल्ड स्ट्रेस हुन्छ, limiting condition of elastic stress. अनि यो स्ट्रेस सिग्मा why छ भने मोमेन्ट भनेको यिल्ड मोमेन्ट हुन्छ भने त्यो कन्डिसनमा equation M is equal to sigma into जेडलाई MY into equals to sigma into sigma Y into Z भनेर भन्न मिल्छ। र MY is equal to sigma Y into यो जेड भनेको कति निकाल्यो? बिडी स्क्वायर बाई 6 भने यो यिल्ड मोमेन्ट भनेको यसरी निकाल्न सकिन्छ। यिल्ड मोमेन्ट भनेको यो सिग्मा why भनेको चाहिँ बेन्डिङ स्ट्रेस भयो र यो बिडी स्क्वायर बाई 6 भनेको चाहिँ सेक्सन मोडुलस भयो। यो चाहिँ एउटा तपाईँको इलास्टिक स्टेजमा यिल्ड मोमेन्ट निकाल्न सकिन्छ। त्यो भनेको sigma Y into BD square by 6। अलि राम्ररी लेख्छु न, MY is equal to, अब यो एउटा भयो। अब इलास्टोप्लास्टिक स्टेजमा छ। अब इलास्टोप्लास्टिक स्टेजमा त पक्कै यो यिल्ड मोमेन्टभन्दा बढी नै मोमेन्ट डेभलप भयो होला नि त, किनकि यिल्ड मोमेन्टमा माथिको टप फाइबर र बटम फाइबरले रेजिस्ट गर्न छोड्यो यिल्ड भइसकेपछि, तर बाँकीको फाइबरले अब रेजिस्ट गर्छ भने मोमेन्ट पनि बढी डेभलप हुन्छ र मोमेन्ट पनि बढी रेजिस्ट गर्छ भने यो MY भन्दा चाहिँ बढी मोमेन्ट यसमा डेभलप हुन्छ। अब कति बढी डेभलप हुन्छ त्यसको लागि एउटा इक्वेसन निकाल्नु पऱ्यो त्यसको लागि भने जस्तै यो हेऱ्यो भने यसमा यिल्ड भएर चाहिँ यो जुन यिल्ड स्ट्रेस छ सिग्मा why जुन छ त्यो भनेको इलास्टिक स्टेजमा टप फाइबरमा मात्रै थियो, यहाँ मात्रै थियो, तर यो इलास्टोप्लास्टिक स्टेजमा चाहिँ यो तलतिर प्रोग्रेस गरेर या मुभ भएर यहाँसम्म आइसक्यो र बटमबाट हेऱ्यो भने पनि यहाँबाट माथि यहाँसम्म आइसक्यो। अब हेर्दाखेरि इलास्टिक न्युट्रल यो कन्डिसनमा मानौँ यो न्युट्रल एक्सिस छ, यो न्युट्रल एक्सिस हेर्नुभयो भने यो प्लास्टिक स्टेजमा गइसकेछ भने यसमा प्लास्टिक न्युट्रल एक्सिस कन्सिडर गर्नु पऱ्यो र प्लास्टिक न्युट्रल एक्सिस जुन छ त्यो भनेको इलास्टिक न्युट्रल एक्सिस नै हुन्छ होमोजिनियस रेक्ट्याङ्गुलर बिममा। र अर्को कुरा यो प्लास्टिक कन्डिसन हो नि त, र प्लास्टिक कन्डिसनमा यो फ्लेक्जरल जुन इक्वेसन थियो M by I equal to sigma by Y त्यो भ्यालिड हुँदैन, किनकि यसको एजम्सन नै के थियो भन्दाखेरि deformation is within elastic limit भनेर, भने यसमा फ्लेक्जरल इक्वेसन लगाउन मिलेन। अब यसमा के गरिन्छ भन्दाखेरि तपाईँको मोमेन्ट भनेको कतिले दिने हो, ABXO अनि OQ A dash B dash O यतिले दिने हो नि त, यति यो सेड गरे जस्तो जुन छ नि यतिले दिन्छ। भने के गर्न सकिन्छ भन्दाखेरि यो यसले त आधीमा डिभाइड गरेछ नि त यो बिमको क्रस सेक्सनलाई, भने AOXB र QO B dash A dash Q यो दुइटै इक्वल हुन्छ भने एउटा निकाल्यो भने त्यसको डबल भनेको टोटल हुन्छ भनेर भन्न सकियो। भने या त AOXB निकाल्ने या त OQ A dash B dash निकाल्ने, हैन। तर त्यो निकाल्न अलिक गाह्रो छ, सेप अलिकति उ छ, हैन। अब यो गर्नलाई दुईटा तरिकाले गर्न सकिन्छ। अब यो यतिको मोमेन्ट लिने ओ को अबाउटमा र त्यसलाई डबल गरिदिने, या के गर्न सकिन्छ भन्दाखेरि एबी यो यसलाई तलतिर यसरी प्रोजेक्ट गर्ने गऱ्यो भने यो यता वाइमा गयो मानौँ, भने ABYO यसको moment about O minus OXY को मोमेन्ट अबाउट ओ गऱ्यो भने ABXO को मोमेन्ट अबाउट ओ आउँछ र त्यसलाई डबल गऱ्यो भने टोटल मोमेन्ट आउँछ। भने त्यही गर्छ। अब पहिला चाहिँ ABYO को मोमेन्ट निकाल्छौँ, त्यसबाट ओ को अबाउटमा, अनि त्यसबाट ओएक्सवाईको मोमेन्ट अबाउट ओलाई घटाउँछ। त्यो घटाएपछि एबिएक्सओको मोमेन्ट आउँछ, त्यसलाई डबल गऱ्यो भने टोटल मोमेन्ट जुन चाहिँ यो इलास्टोप्लास्टिक स्टेजमा डेभलप भयो त्यो आउँछ। भने त्यो निकाल्दाखेरि कसरी निकाल्ने भन्दाखेरि अब एबिवाइओको लागि एबिवाइओमा कति तपाईँको ऊ डेभलप हुन्छ, यो एबिवाइओमा हेर्नुभयो भने जुन मोमेन्ट छ त्यो कति हुन्छ? मोमेन्ट भनेको फोर्स इन्टु डिस्टेन्स हो। अब फोर्स निकाल्नलाई स्ट्रेस इन्टु एरिया गर्नु पऱ्यो नि त, होइन? त स्ट्रेस भनेको यो एबिवाइओमा सिग्मा why छ, इन्टु एरिया भनेको कति हुन्छ यसको? यसको एरिया भनेको एउटा त विड्थ हो बी, अर्को भनेको डी बाई टू हो। यतिमा लागिरहेछ नि त डी बाई टूमा, र यसको विड्थ यतातिर गयो होला। त BD by two into FY नभनेर सिग्मा why भन्नु, यो यिल्ड स्ट्रेस हो यो। Sigma y into BD by two गऱ्यो भने एबिवाइओमा लाग्ने फोर्स आउँछ। त्यसको मोमेन्ट हेऱ्यो भने यो त रेक्ट्याङ्गल हो, रेक्ट्याङ्गलको मोमेन्ट भनेको बिचबाट जान्छ। यति डी बाई टू हो भने यति डी बाई टूको आधी हुन्छ, यानि डी बाई फोर हो भने यो जुन एबिवाइओको जुन फोर्स छ त्यसको सिजी भनेको ओबाट डी बाई फोर डिस्टेन्समा लाग्छ। भने फोर्स भनेको sigma y into BD by two भयो त्यो रेक्ट्याङ्गलको, अनि डिस्टेन्स भनेको डी बाई फोर हुन्छ इन्टु डी बाई फोर। त्यसपछि यसको मोमेन्टलाई माइनस गर्नु पऱ्यो। यसको मोमेन्ट निकाल्नुभन्दा अगाडि फोर्स निकाल्नु पऱ्यो, त माइनस यसको फोर्स कति हुन्छ? फोर्स भनेको स्ट्रेस इन्टु एरिया। स्ट्रेस भनेको कति हो? सिग्मा why into अब यसको एरिया कति हो? बी त आइहाल्यो, विड्थ कति छ भनेर, होइन? यो जस्तै यो चाहिँ यति चाहिँ के भन्दाखेरि यो त यति मानौ यो कति हुन्छ? B into y naught by two हुन्छ यो रेक्ट्याङ्गल, यो जुन ट्रायङ्गल छ त्यसको एरिया। या एक तरिकाले यो यसरी पनि भन्न सक्नुहुन्छ, यो सिग्मा why हो, यसको एरिया भनेको sigma y into y naught by two हो, अनि विड्थले मल्टिप्लाई गरिदिने, एउटै कुरा। सिग्मा why into be, यो बी भयो, यति चाहिँ why not भयो, अनि बाई टू, यति सरी यति सिग्मा why भयो, यति why not भयो, sigma y into y naught by two भयो एरिया, अनि बीले मल्टिप्लाई गरिदियो, Sigma y into BY naught by two भनेको एरिया भयो, अनि त्यसको सिजी भनेको कतिमा लाग्छ? यतातिर लाग्छ, why not by थ्रीमा लाग्छ, यहाँबाट why not by थ्रीमा, why not by three गर्नु। यो गरेपछि एबिएक्सओको मोमेन्ट आयो ओको अबाउटमा, त्यो कति हुन्छ? त्यो भनेको M is equal to sigma y into BD square by 8 minus sigma y into BY naught square by 6। अब यो त एबिएक्सओको आयो नि त, तर हामीलाई टोटल मोमेन्ट भनेको त यसले पनि दिन्छ, र यसले सिमेट्रिकली डिभाइड गरेछ भने डबल हुन्छ यसको टोटल मोमेन्ट कति हुन्छ इलास्टोप्लास्टिक स्टेजमा, यसलाई टूले मल्टिप्लाई गर्ने हो पुरैलाई, त्यो कति हुन्छ? Sigma y into BD square by 4 हुन्छ, टूले मल्टिप्लाई गर्यो, minus sigma y into BY naught square by 3 हुन्छ। अब मानौ यो यसमा सिग्मा why into, अब जस्तै यिल्ड मोमेन्टसँग हामी कम्पेयर गरिरहेको छौँ नि त, यहाँ चाहिँ